सम्पूर्ण मित्रहरू नमस्कार। अहिले चाहिँ म धरानमा रहेको प्रसिद्ध तीर्थस्थल मध्येको एक बुढासुब्बा मन्दिरमा चाहिँ आइपुगेको छु र आज यहाँ तीर्थालु भक्तजनहरूको चाहिँ धेरै भिडभाड रहेको अवस्था पनि छ। र यहाँ चाहिँ तीर्थालु भक्तजनहरूले चाहिँ यहाँ सुँगुरलाई पनि भोग दिनलाई ल्याएको भन्ने अनुमान गरेको छु। र यहाँ भक्तजनहरूले प्रशस्तै मात्रामा माला चढाएको छ यो बाँसको खेतमा। र यसको किंवदन्ती चाहिँ के छ भने अब कसै प्रेमी प्रेमिकाले आफ्नो प्रेमी अथवा प्रेमिकालाई पाउनको खातिर चाहिँ यसरी माला चढाउने गरिन्छ भन्ने किंवदन्ती रहेको छ। र पूजा गर्नको लागि चाहिँ यसरी लामबद्ध भएर भक्तजनहरूको चाहिँ यसरी लामबद्ध भएर भक्तजनहरू उभिराख्नु भएको छ आफ्नो पालोको लागि। र बुढासुब्बा मन्दिर चाहिँ यो नै हो। र यसरी यहाँ भालेको भोग दिने गरिन्छ, कुखुराको भाले। र आज म यहाँ बुढासुब्बा मन्दिर आउनको कारण चाहिँ यही हाम्रो भाइ चाहिँ आशकुमार भाइको चाहिँ आज भाकल थियो रे, त्यही भएर भाकल पोखाउनलाई चाहिँ हामी आएका छौँ मित्रहरू।
राजकुमार ल त मेरोबाट एक दुईवटा फोटो चाहिँ खिचिदिनु नि त ल, राम्रो
अनि अब आफूले चाहेको इच्छा चाहेको मनोकाङ्क्षा पुरा हुने भयो नि त होइन?
सबै पुगोस्। हजुर पुरा चाहिँ गर्नु भनेर आयो दाजु।
मागेको चाहिँ के मागेको थियो? तरुनी?
तरुनी भन्दा छ नि मनमा लागेको इच्छाहरू, ठुल्ठुलो सपना पुरा होस्।
ए ल ल ल, तरुनी धन सम्पत्ति सबै मागेको हो।
हजुर सबै कुरो दाइ।
ल ल ल,
ल त के गर्नु, आइयो त भाले लिएर हेर्नुहोस् है,
भाले लिएर आएर पूजा गरिसक्यो नि त।
छडी घुमेको भाले छ।
ल ल, यहाँ चाहिँ भक्तजनहरूले भोग दिएको कुखुराको भालेलाई यसरी बनाइदिने हुन्छ।
हजुर
यो गोटाको कसरी पो छ? 100 रुपियाँ गोटा। र उहाँ हुनुहुन्छ, उहाँ धेरै वर्षदेखि यो पेसा गर्दै आएको।
दाइ एकछिन यहाँ बस्दै गर्नुहुन्छ, म जुत्ता लगाएर आउँछु।
ल,
जुत्ता लगाएर आइहालेँ म। कता माथि
उहाँले चाहिँ यो कुखुराको भालेलाई 100 रुपियाँ गोटामा बनाउनुहुन्छ।
छडी त घुमिनै लागेको छ नि त।
छिप्पेको भाले चाहिँ ल्याएर आएको आज।
हाम्रो आशकुमार
एउटाको त भाँचिसकेको छ अनि।
यो झन्डै यताको हालेको हो, त्यो झोलाबाट खुट्टा निकाल्नु भएछ। म त
हजुर,
एकैछिनमा बनाइदिनुहुन्छ दाइले चाहिँ।
त्यस्तो बनाउनु हुँदो रहेछ त।
उमेरबाट खप्पाएर सर त्यो बानीले त गर्दा त मेरो त भोटमा निकाल्नै गाह्रो।
एकदम पर्फेक्ट।
ल हाम्रो आशकुमार भाइको भाले बन्दैछ र बनाउने दाइले चाहिँ अहिलेसम्म यति छापिसक्नु भएको अरे। एउटा कुखुराको 100 रुपियाँ।
अहिले त दन्तकालीमा जुनै पनि हुन्छ होला है अहिले त भाले। पहिले पहिले लोकल चाहिन्छ नि त होइन?
कहाँ लोकलै त हो त नि, लोकलै हो।
अनि गिरिराजहरू
पूजा नगरेको राम्रो जिगिरे राजले
सबै गिरिराज ल्याउँछ बाहिर है धेरैले, नचिन्ने भएर।
होइन, कसै कसैले मात्रै ल्याउँछ, कसै कसैले ल्याउँछ
होइन, अनि लोकल कुखुरा त अनि 1 किलो 500, 1 किलो 400 हुँदैन नि प्रायः। त्यो 2.5-3 किलो कुखुरा हुन्छ नि लोकल,
हुन्छ।
हुँदैन नि प्रायः। त्यो पनि पहाडतिर हो भने मात्रै होला होइन।
मकै त टन्नै खाएको थियो,
मकै पटेको दिन्छ है।
कसै खाएन। हिजो खाएको मकै आज बिहान त खाएन।
यहाँ पुगेपछि मात्रै पर्छ, फलाम पनि पर्छ, दक्षिण ढुङ्गा हुन्छ। अहिले फुटाएर हेऱ्यो भने यहाँभित्र।
किचनमा खोज्छ।
ल यहाँ चिटिक्क परेर
ह्यान्डसम भइगयो त हौ, गोरे।
आयो। अब त
यता
मासु लभरहरूले त यतिको देखेपछि त पुरा कस्तो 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 कस्तो
चिना माथि हेरेर ल्याएको हुन्छ।
कस्तो कस्तो हुन्छ नि त मासु लभरहरूलाई त यतिको देखेपछि त है।
हुन्छ।
ल फाइनल्ली कुख्रा चाहिँ बन्यो है मित्रहरू, फाइनल्ली कुखुरा चाहिँ बन्यो।
फाइनल बनियो। सब्जी मैले त्यहाँ राखिदिएको छु है 100। हस् त, यसरी लैजाउँ अनि यो पर ल त जाउँ है त है।
ल
आउनु सक्यो अनि हाम्रो लाग्यो मन्दिरबाट निस्का।
र अब चाहिँ हामी मन्दिरबाट बाहिर जाँदैछौँ मित्रहरू।